रवि लामिछानेजी देशको एउटा सच्चा सपुत हो, म चाहिँ त्यति भन्छु होइन। जहिले पनि सीधा कुरा जनतासँग मैले जबदेखि सुरु भयो अहिलेसम्म कुनै छुटा छैन कि म सधैँ हेर्छु। अनि यो रवि लामिछानेको बारेमा चाहिँ म त्यही भन्छु, उहाँलाई फसाउन खोजिरहेछ, यो धाँधली भइरहेछ। त्यही म अस्ति चितवन पनि पुगेँ, म मङ्गलबार गएको थिएँ, मैले फेसबुकमा त्यो सेयर पनि गरेको थिएँ। तर त्यहाँ एकदमै भिडभाड थियो। के खोजिरह, के गर्न खोजिरह, म आफै अचम्म पर्छु कि मलाई रवि लामिछाने नेपालको लागि होइन साधारण मान्छे हो जस्तो लाग्दैन कि। अनि त पोखरामा रहेछ होइन, ऊ के के भनेर मलाई धम्की आयो। रवि लामिछाने शीघ्रभन्दा शीघ्र हिरासत मुक्त हुनुहोस् भन्ने म मनकामना मातासंग एकदम प्रार्थना हरेक दिन गरिरहेको छु, आज पनि गर्छु।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा आइसकेकी छु। आज हामीसँग निर्देशक, निर्माता, कलाकार, कोरियोग्राफर, नायक जयकिशन बस्नेत हुनुहुन्छ। हिरो नम्बर 1 भाद्र 27 गतेदेखि रिलिज हुँदैछ। यो विषयसँगै अरू पनि विषयसँग जोडेर उहाँसँग मजाको गफगाफ गर्नेछौँ। उहाँलाई स्वागत गरौँ मजाको टिभीमा। दाइ स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
आराम खासै छैन।
के भएर?
हामी जुन देशमा बसिरहेछौँ होइन, यहाँ हामीलाई काम गरेर खाने जनताहरूलाई आराम हुन दिने स्थिति नै छैन कि।
किन दाइ हजुरले यो भनिराख्दा केही प्रसङ्ग छ कि जस्तो लाग्यो?
छ नि, अब जो सबैतिर काम गर्ने मान्छेले काम गरेर खानु पाउँदैन। कोही मान्छे सत्य बोल्यो भने कसैको खुट्टा भाँचिन्छ, कसैलाई जेलमा हालिन्छ होइन। अनि अब देशमा रोजगारी सबै हटाएर सबलाई विदेशी आइरहनु भएको छ होइन। अनि को चाहिँ आराम हुनसक्छ र? साँच्ची नै आराम छैन, टेन्सन भइरहन्छ नि त। सबै नेपालीहरू कुनै दिन मानसिक रोग लगाएर सबै अब हस्पिटल, मानसिक रोगको हस्पिटल धेरै खुल्ला जस्तो लाग्छ मलाई।
मलाई दाइ आराम नहुनुको कारण चाहिँ फिल्मले गर्दा पनि हो कि जस्तो लाग्यो।
फिल्मले पनि हो, किनभने मेरो हिरो नम्बर 1 भन्ने फिल्म अब यही भाद्र 27 गतेबाट चल्दैछ होइन। अब अलि हाई बजेटको फिल्म बनाएको छ, अब पैसा उठ्ला कि नउठ्ला भन्ने त्यो टेन्सन छ होइन।
लगभग कतिको थियो दाइ त्यो बजेट?
होइन, बजेट त अझ लाग्ने अझ आउँदैछ नि त, जस्तै पोस्ट प्रोडक्सनदेखि पब्लिसिटीदेखि लिएर धेरैमा होइन, बजेट त अझ बढी लाग्ने चिज आउँदैछन् होइन। एक्ज्याक्ट हिसाब गरेको छैन, जस मैले बनाएर फिल्महरूमा बढी बजेटमा बनेको फिल्ममा यो 2 नम्बरमा पर्छ।
बजेट पनि निकै धेरै छ, कतिको आशा गर्नुभएको छ फिल्मबाट?
आशा अब म त किनभने त्यो मेरो पैसा उठ्ने नउठ्ने भन्दा पनि होइन, जतिजना मान्छेहरू हिरो नम्बर 1 हेर्न जानुहुन्छ भाद्र 27 गते, नराम्रो नबनोस् भन्ने मात्रै मेरो चाहना हो होइन। फिल्म राम्रो बनेको छ, उहाँहरूको चित्त बुझाउन सकौँ। मैले पोस्टरमा एउटा स्लोगन नै राखेको छु नि योपालि। पहिला पहिला मनोरञ्जनको 100% ग्यारेन्टी भनेर राख्थेँ, योपालि चेन्ज गरिदिएको छु मैले। म रोए पनि मेरो दर्शकहरू हाँसिरहन् भने मतलब होइन, म रोए पनि रोउँ होइन, मेरो दर्शकहरू चाहिँ हाँसिरहन् क्या। मेरो पोस्टरमा, मेरो कास्टिङमा अहिले सबै चिज त्यही छ, म रोए पनि मेरो दर्शकहरू हाँसिरहन्। अब आउने मैले अस्ति रिलिज गर्न लागेको थिएँ टेलर पनि, टेलर मलाई धेरै अधिकांश मलाई फेसबुकतिर एकदमै मेसेज आइरहेछ होइन, हिरो नम्बर 1को टेलर किन ढिला गरेर, किन ढिला गरेर भनेर होइन। अब टेलर पनि अब तुरुन्तै निकाल्दैछु, तुरुन्तै भन्दा नि अब आउने बिहिबार कति कति पर्छ मलाई थाहा छैन। अब आउने बिहिबार मोबाइल टिभीबाटै हिरो नम्बर 1को टेलर आउँदैछ। मैले अस्ति शुक्रबारै रिलिज गर्न लागेको थिएँ। शुक्रबार चाहिँ अहिले देशको स्थिति गन्जागोल छ नि त। जस्तै भन्नुपर्दा अहिले रवि लामिछानेजीलाई चितवनमा हिरासतमा राखेदेखि अलिकति जताततै मेरो नि माइन्ड डाइभर्ट भइरहेछ होइन। अनि त्यो टेलरलाई त्यो गर्ने काम नै मेरो दिमागमै आइरहेको छैन कि। अनि त्यसपछि मैले टेलरलाई अलिकति ढिला गरिदिएको छु। अनि जबकि मेरो भाद्र 27 गते फिल्म नै रिलिज छ, मैले टेलर रिलिज गरिदिइहाल्नु पर्ने थियो कि, तर अब रवि लामिछानेजी हिरासत मुक्त भएपछि होइन एकदम खुसी साथ टेलर पनि रिलिज गर्छु भनेर म कुरिरहेको छु।
अब यो रविजीकै कुरा जोडिरहँदा विभिन्न कलाकारहरू पनि, धेरै कलाकारहरू चितवन पुग्नु भएको छ है, उहाँको समर्थनको लागि भेटेर पनि आउनु भएको छ। आजै पनि रिपोर्टर्स क्लबमा उहाँको कुराहरू गर्नुभयो होइन, धेरैले पोजिटिभ कुरा गर्नुभयो, यस्तो नहुनु पर्ने थियो किन भयो भन्ने कुराहरू पनि आए होइन। तपाईँ एउटा स्पष्ट वक्ता हुनुहुन्छ, राम्रोसँग बोल्नुहुन्छ, त्यही भएर पनि धेरै दर्शक श्रोताको मन छुन एकदम सफल हुनुभएको छ होइन। के लाग्छ भनिदिनुहोस् न थोरै, रविजीको केसमा के भइरहेछ, के हुनुपर्ने हो होइन, थोरै भनिदिनुहोस् न।
मैले यो रवि लामिछानेजीको बारेमा मैले मेरो आफ्नै मोबाइल टिभीमा पनि अस्ति एउटा भिडियो हाल्दै थिएँ, त्यो लाखौँ दर्शकले हेरिरहनु भएको छ। मेरो धारणा त्यही हो होइन। रवि लामिछानेजी देशको एउटा सच्चा सपुत हो, म चाहिँ त्यति भन्छु होइन। यहाँ कसैले नगरेको काम मैले उहाँले गरेर देखिरहेको छु। किनभने अन्याय, अत्याचार, भ्रष्टाचारको बारेमा बोल्ने मान्छे नेपालमा कम नै हुन्छ होइन। अनि जो सत्तामा हुन्छ नेताहरू, उहाँहरूको मात्रै पछि लाग्ने झोले मान्छेहरू मात्रै मैले बढी देखाएको छु कि। तर रवि लामिछानेजीको प्रोग्राममा जहिले पनि सीताकुरा जनतासँग मैले जबदेखि सुरु भयो अहिलेसम्म कुनै छुटा छैन कि, म सधैँ हेर्छु। कहिलेकाहीँ टिभीमा हेर्न भ्याइनँ भने युट्युबमा नि आउँछ, युट्युबमा पनि हेर्छु कि, पुरै म प्रोग्राम हेर्छु जहिले पनि। उहाँले जहिले पनि जनताको बारेमा बोलिरहनु भएको छ। म चाहिँ उहाँलाई एकदमै आदर गर्छु होइन। म उहाँलाई सानै हुँदादेखि चिन्छु उहाँलाई। भने मतलब उहाँ ठुलो, म सानो भन्न खोजेको होइन, उहाँ पनि सानै हुनुहुन्थ्यो। भने मतलब मैले अरू इन्टरभ्यूमा भनेको छु, रवि लामिछाने हामी पहिला पहिला बाल कलाकारमा सँगै आएको हौँ क्या। अनि पहिला पहिला हामीले केही फिल्ममा सँगै काम पनि गरेका थियौँ। रविजी अलिक मभन्दा अलिकति सिनियर हुनुहुन्थ्यो। रवि लामिछाने, विदुर गिरी, म, हामी सबै बाल कलाकार खेल्थ्यौँ। अनि म त्यो बेलादेखि चिन्छु होइन। उहाँ पहिल्यैदेखि नै मलाई मनपर्ने मान्छे हो। झन् अहिले त देशको बारेमा बोल्नुहुन्छ होइन। त्यो अनि यो रवि लामिछानेको बारेमा चाहिँ म त्यही भन्छु, उहाँलाई फसाउन खोजिरहेछ, यो धाँधली भइरहेछ, त्यही हो। यो सबले बुझेकै कुरा हो, उहाँलाई फसाउन खोजिरहेछ।
हजुरलाई भेट्न मन छ कि छैन रविजीलाई? धेरै कलाकारहरू पनि पुग्नु भएको छ चितवन।
मैले आफ्नो तर्फबाट गर्ने काम चाहिँ गरिरहेको छु। जस्तै म फेसबुकमा हरेक दिन राखिरहन्छु। आजकल मैले हिरो नम्बर वानको ट्रोल पनि रवि लामिछानेलाई डेडिकेटेड गरेर मैले बनाइरहेको छु। ट्रोल त म आफै बनाउँछु नि त, अनि त्यो पनि सेयर गरिरहेको छु। मोबाइल टिभीमा रवि लामिछानेको बारेमा बोलेर मैले भिडियो पनि हालेँ। म अस्ति चितवन पनि पुगेँ, म मङ्गलबार गएको थिएँ, मैले फेसबुकमा त्यो सेयर पनि गरेको थिएँ। तर त्यहाँ एकदमै भिडभाड थियो, म अलिक गर्मी खप्न सक्दिनँ कि। अनि त्यसपछि अनि त्यहाँ कतिजना नपाउने क्या, त्यो पुरै बन्देज लगाइएको थियो। अनि पछि म केही साथीहरूलाई भेटेर फर्केँ। अनि त्यो रविजीलाई भेट्न मिल्ने त्यो दिनमा सिचुएसन पनि देखिनँ। अब सायद फेरि म फेरि जान्छु होला चितवन।
रविजीकै केसमा राजनीतिक दलका शीर्ष नेताहरूको नि हात छ भन्ने कुरा पनि आइरहेछ, कतिको सत्य होला यो कुरा?
अब त्यो इन्भेस्टिगेसन गर्लान् होइन, अब होला। किनभने होइन, मैले रवि लामिछानेको बारेमा ठुलो मिडियाहरू अनि ठुल्ठुला नेताहरूले बोलेको सुनेकै छैन कि। एउटा कुरा रवि लामिछानेको बारेमा चितवनमा त्यत्रो दिन आन्दोलन चलिरहेछ, एउटा के सम्बोधन त हुनु पऱ्यो नि त होइन। अनि त्यो सम्बोधन भए पनि देख्दिनँ। अनि ठुल्ठुला मिडियाहरू भनाउँदाहरू कहाँ त्यो बारेमा न्युज पनि आएको छैन। के खोजिरह, के गर्न खोजिरह, म आफै अचम्म पर्छु कि। मलाई रवि लामिछाने नेपालको लागि होइन साधारण मान्छे हो जस्तो लाग्दैन कि। उहाँले धेरै गर्नुभएको छ नेपालको लागि। एउटा साधारण मान्छेलाई पनि अन्याय पर्छ भने सबैजना बोल्नुपर्छ कि। भने रवि लामिछाने त होइन दुखी गरिबको आवाज बनेर आइरहनुहुन्थ्यो भने उहाँको बारेमा किन बोलिँदैन, त्यो म आफै छक्क परिरहेको छु। अब यो के हुँदैछ देश होइन, अब सर्वसाधारण कहाँ जाने भन्ने कुरा आइसक्यो कि। अब जो अब आजकल 80 लाखभन्दा माथि नेपालीहरू होइन, युवा युवतीहरू जो देशको लागि के गर्न सक्नुहुन्थ्यो, काम गर्न सक्नुहुन्थ्यो, उहाँहरू त सबै विदेशमा हुनुहुन्छ अहिले 80 लाखभन्दा बढी। अनि अलिअलि भएको हामी अब आफ्नो काममा व्यस्त छौँ। अनि अलिअलि भएका सबै कार्यकर्ता झोले भएर हिँडिरहेका छन्। अनि अब हामी काम गर्ने चाहिँ कहाँ जाने भन्ने कुरो हो कि। अब त 55 डिग्री खाडीमा गएर काम गर्न जाने कि भाँडा बाँध्न जाने कि होइन। अब त्यहाँ हामीलाई फिल्म त नखेला होला मेरो कुरा हेरेर। अब फिल्म खेल्ने मान्छे अब बलिउड जान पनि सक्यो, हलिउड जान पनि सक्यो, हामीलाई कसले खेलाउनु? यहाँ नेपालमा त कसले खेलाउँछ जस्तो भइरहेछ होइन। अब बलिउड र हलिउड जाने कुरो पनि भएन। अब विदेश गएपछि अब गएर गर्ने के, त्यही भाँडै बाँध्न जाने हो होइन। अब त्यो पनि सकिँदैन। अब गर्ने के भन्ने कुरो भइरहेछ कि। यो नेताहरूले हामीलाई के गर्यो गर्यो त्यसलाई। कस्तो देश थियो होइन, हाम्रो देश त एकदमै प्रकृतिले त एकदमै होइन वरदान दिएर पठाएको देश हो नि। हामीले पर्यटक मात्र तान्न सक्यो भने कति हुन्थ्यो होइन। हामीले जस्तै देशमै रोजगार दिने सम्भावना धेरै छ नि। जलस्रोतको धनी देश, दोस्रो धनी देश होइन ब्राजिलपछि। जलस्रोतमै काम गरेर के हुन्थ्यो, यहाँ त काम केही पनि छैन। युवाहरूलाई विदेश पठाउने, बोल्ने मान्छे सबै विदेशमा, यहाँ भएका युवाहरू सब आफ्ना कार्यकर्ता, अनि बोल्ने को त? अनि बोल्ने मान्छेलाई फेरि धेरै बोल्ने हामीलाई पनि ठोक्ला फेरि त्यो फेरि। त्यो एकजना बोल्ने हुनुहुन्छ नि ज्ञानेन्द्र साई, नेपालको लागि नेपाली एउटा चलाउनुहुन्छ, उहाँको मलाई एकदम फ्यान पनि हो म है। एकदम नडराई बोल्नुहुन्छ क्या, त्यस्तो मान्छे चाहियो क्या नेपालमा। ज्ञानेन्द्र साई, रवि लामिछाने होइन। अनि पत्रकारकै कुरा गर्दा एकजना मान्छे हुनुहुन्छ, उहाँ अलिकति छायामा परेको हो जस्तो लाग्छ मलाई, राजु थापा चिन्नुहुन्छ नि, पहिला एनटिभीमा प्रोग्राम चलाउनुहुन्थ्यो। राजु थापाजीलाई पनि त्यस्तै एकजना नेताको इन्टरभ्यूमा उहाँको पोल खोल्यो भनेर निकालिएको हो नि त। उहाँ पनि एकदम त्यसको बारेमा बोल्नुहुन्छ कि। अनि यस्तो यस्तो मान्छेको खाँचो छ क्या, कुलमान घिसिङ होइन, यत्रो वर्षसम्म हामीलाई के अरे अन्धकारमा राख्नु भएको रहेछ नि त। त्यो के अरे इन्भर्टरवालाहरूसँग, जेनेरेटरवालाहरूसँग होइन, यो के अरे डिजल पेट्रोलवालाहरूसँग अनि ठुल्ठुला औद्योगिक कल कारखानाहरूसँग पैसा खाएर हामीलाई यत्रो वर्ष अन्धकारमा राखेको रहेछ नि नेपालीहरूलाई। त्यही मान्छेहरूलाई हामी भोट दिन किन जान्छौँ त्यही सोध्छु कि म। हामीसँग जनतासँग के अधिकार नभए पनि भोटको अधिकार त छ नि। भोट दिँदाखेरि राम्रो मान्छेले ल्याउनु पर्यो भन्ने मेरो मान्यता। तर राम्रो मान्छे को भन्ने कुरा आयो क्या भोट हाल्दा भने कुन चाहिँ पार्टीलाई हाल्ने भन्ने भइसक्यो क्या। हामीले सबलाई ट्रायल गरिसक्यो नि त, काङ्ग्रेस, एमाले, माओवादी होइन, राप्रपा पनि त अस्ति 25-26 सिट ल्याएर त आयो होइन। अनि सबै सबै हेरिसक्यो नि त हामीले। अब दिने कसलाई त? अब एकदम अन्यलमा छु म चाहिँ। अब हिरो नम्बर 1 27 गते चलेपछि चल्ला नचल्ला भन्दा नि मलाई देशको बारेमा अन्यल छ कि। अब देशै यस्तो भएपछि फिल्म चल्छ भन्ने नि भन्न सकिन्न। अहिले जति पनि चलिरहेको छ फिल्महरू मान्छेहरू हलमै पुगिरहनु भएको छैन होइन। मेरो फिल्ममा चाहिँ नहोला, मलाई माया गर्ने मान्छेहरू धेरै हुनुहुन्छ होइन। हिरो नम्बर 1मा चाहिँ नहोला, तर देश गडबड भइरहेछ, गडबड छ, गडबड छ।
अब हिरो नम्बर 1कै कुरा गरौँ। हजुरले एलिनाजीसँग खुब राम्रोसँग डान्स गर्नुभएको छ, केमिस्ट्री एकदम स्वाद छ। माया दिन्छु नि होइन गीत, कस्तो मजाको त्यो केमिस्ट्री छ होइन, कतिको सहज भयो उहाँसँग काम गर्दा, कतिको रमाइलो भयो?
एलिनासँग मैले योभन्दा अगाडि धुम 3 पनि काम गरेको थिएँ, उसलाई हिरोइन खेलाएको मैले नै हो। योपालि पनि रमाइलो भयो। उसको र मेरो जोडी सबै दर्शकले मन पनि पराउँछ, त्यो कमेन्टमा हेर्दा पनि थाहा हुन्छ नि त। अनि पर्फेक्ट जोडी भन्छ, कोहीले के भन्छ होइन, अनि कम्बिनेसन मिलाएको छ, केमिस्ट्री मिलाएको छ भन्छ। अनि हिरो नम्बर 1को नि 3टा गीत रिलिज गरेँ मोबाइल टिभीमा है दर्शक। मोबाइल
दाइले कहिले पनि छुटाउनुहुन्न होइन इन्टरभ्यू।
यो अहिलेको मजाको टिभी, मेरो मोबाइल टिभी, युट्युबमा मोबाइल टिभी सर्च गर्नु होला। हिरो नम्बर 1को मैले 3टै गीतहरू हालिसकेको छु। 3टै गीत राम्रो छ, 3टै मैले भिन्दै प्याटर्नमा बनाएको छु। 3टै गीत प्याटर्न एउटै छ, डान्सिङ बिटमा छ, तर 3टैमा अलिकति चेन्ज गराएको छु मैले। जस्तै तपाईँले भन्नुभयो माया दिन्छु निमा, त्यसको बच्चा
हजुरको त्यो खुट्टाको चाल के बडो गजबको थियो के, कस्तो मिलाएको थियो के।
ए म त्यो डान्स पनि मन पराउनुहुन्छ दर्शकहरूले मेरो होइन। त्यसमा त्यो गीतमा अचम्मको कुरो चाहिँ त्यो एलिनाले बच्चा पाउने कुरो छ नि त, त्यो बारेमा धेरै कमेन्ट पनि आइरहेछ। अनि जो मन परिरहनु भएको छ। अनि सबै त्यो बच्चाको बारेमा, त्यो बच्चा किन छ नि अहिले जसले हेर्नुभयो माया दिन्छु नि गीत हिरो नम्बर 1को, त्यो मान्छेहरू अहिले कन्फ्युजन हुनुहुन्छ क्या। नायिकाले जुन बच्चा जन्माउनु भएको छ गीतमै, त्यो बच्चा कसरी सम्भव हो भन्ने कुरो छ नि त। त्यसको लागि हिरो नम्बर 1 हेर्नु पऱ्यो नि त। त्यो म पनि भन्छु सम्भव छैन। त्यो जुन स्टाइलले बच्चा जन्माइएको छ र जुन बच्चा जन्मिन्छ त्यसमा कारण छ क्या। त्यसमा त्यो हुनुको कारण चाहिँ के भने त्यसमा जुन क्यारेक्टर मैले गरेको छु त्यो क्यारेक्टरले गर्दाखेरि हो क्या। मेरो क्यारेक्टर हिरो नम्बर 1मा एकदम डिफ्रेन्ट छ, खुलाउनु मिल्दैन, सस्पेन्स फिल्म हो होइन। अलिअलि भनिदिन्छु। हिरो नम्बर 1मा म चाहिँ एउटा रिसोर्टको भाँडा माझ्ने नोकर हुन्छ कि कान्छा भाँडा माझ्ने नोकरले हामीले त्यो चाहिँ हामीले पानोरोमा रिसोर्ट दामनमा खिचेका छौँ। अनि पानोरोमा रिसोर्ट भनेको त 5 स्टार होटल हो नि त। 5 स्टार होटलको जो मालिक नि हुन्छ साउनी, त्यो भाँडा माझ्नेले उसलाई मन पराइदिन्छ कि। फिल्म यो बारेमा छ। जस्तै फिल्म हलमा हेर्न जाँदाखेरि बिचमा इन्टरभल हुने बेला ढ्याङ्ग इन्टरभल भनेर आउँछ नि त, अथवा इन्टरमिसन भनेर आउँछ नि त, अथवा मध्यान्तर भनेर आउँछ नि। मैले चाहिँ के राख्दैछु दाजु, अब हुन्छ बवाल, इन्टरभलमै त्यो राख्दैछु कि। एउटा भिडियोमा मैले के भन्थेँ नि, म ज्ञानेन्द्र साईको फुल सपोर्टमा छु भनेर एउटा भिडियो मैले त्यहीँ हालेँ। त्यसपछि मलाई बेलुका दुई चारवटा धम्कीको फोन आयो क्या, ज्ञानेन्द्र साईको बारेमा बोलेर मैले बेलुका हालिदिएँ मोबाइल टिभीमा। अनि त्यसपछि हामी त्यो मैले भनिहालेँ नि, म एकदम त्यो बेला 3-4 दिनदेखि खाना नखाएर अलिकति थकित अवस्थामै थिएँ। म निदाइहालेको छु, भिडियो हालिदिएँ। अनि भोलिपल्ट हेर्दाखेरि राति मलाई धेरैचोटि मिस कल आएर रहेछ कि। अनि म त को रहेछ भनेर बिहान फोन गरेँ। फोन गर्दाखेरि मलाई अलिअलि धमाउनु भयो, तपाईँले त्यो ज्ञानेन्द्र साईको सपोर्ट छ भनेर किन भन्नुभयो भने मलाई उहाँको स्पिच मन पऱ्यो। उहाँले भ्रष्टकोहरूको बारेमा बोल्नु हुँदो रहेछ, ऊ बोल्नु हुँदो रहेछ। भ्रष्टहरूको बारेमा जसले बोल्छ उसलाई त सम्पूर्ण नेपालीले मन पराउँदैन। म पनि त नेपाली हुँ, म पनि जनता हुँ।
मैले मनको कुरा राख्न नपाउने के के भने, अनि त पोखरामा रहेछस् होइन, ऊ के के भनेर मलाई धम्की आयो। अनि त्यसपछि मैले युनिटको मान्छेहरूसँग भनेँ होइन, हामी त्यो बेला ब्रेकफास्ट खाँदै थियौँ। अनि त्यसपछि हाम्रो मेकअप म्यान हुनुहुन्थ्यो रवि केसी। अनि त्यसपछि अनि सबले के रवि केसीको कुरा पछि जोड्छु, सबले के भने यहाँ पोखरामा सुटिङ नगर्नु, जाउँ काठमाडौँ फर्क्यो भन्ने कुरो भयो कि। है यस्तो धम्की दिने मान्छेसँग डराएर पनि भागेर हिँड्छन्, यहीँ गर्ने हो पोखरा भनेर मैले जानै मानिनँ। अनि त्यसपछि अब कहाँ जाने भने रविलाई अझ पोखराको बारेमा बढी थाहा छ कि, रवि कहाँ किन जाने लैजाऊ भनेर भन्यो। अनि त्यसपछि रविलाई एकजना बाइक दिएँ पोखराकै एउटा बिरु भाइ भन्ने थियो, उसँग पठाएँ, उसको फलो हामीले गऱ्यौँ, मेरो गाडीले गऱ्यौँ, मेरो गाडीको पछाडि अरू मेरो सुटिङको गाडीहरू, अनि गयौँ। 2 घन्टा भइसक्यो लोकेसन आउँदैन, हामीले त रविलाई फलो गरिरह्यो नि त। अनि त्यसपछि नि गयौँ गयौँ गयौँ, ए ठुलै ठाउँमा कतै दामी नै लोकेसन लानुला भन्ने सोचेँ नि त। अनि त्यसपछि मैले फोन गर्छु रविलाई, गाडीमा गइरहेको छु, फोन गरेँ, रवि केसी फोनै उठाउँदैन। फोन नउठाएपछि अब सायद आइहाल्ने होला, त्यो नउठा भन्ने भयो। अगाडि छ बाइकमा, हामी हर्न पनि दिइरहेको छौँ, हर्न दिइरहेको छु मैले, धेरै हेर्दैन, यसो गर्छ अब आउ गर्छ। गएँ अनि ल अब खै कति टाइम भयो यादै भएन है, ल अब यहाँ गर्ने भन्यो। त्यो ठाउँको नाम चाहिँ भालु पहाड रहेछ कि, स्याङ्जा
नाम रहेछ।
भालु पहाड भन्ने नाम रहेछ। अनि त्यहाँ यहाँसम्म किन ल्यायो भनेर भन्यो, ए त्यत्रो धम्की आएर त्यो मैले स्याङ्जा ल्याएर, यो त स्याङ्जा हो भन्छ। अनि अकस्मात मलाई स्याङ्जा पुऱ्याइदिएको रहेछ कि। अनि यो गीतको रमाइलो त्यो मेरी नक्कलीमै त्यो लास्टको पर्सन चाहिँ 3.5 मिनट पछिको 1.5 मिनट चाहिँ हामीले स्याङ्जामा खिचेको थियो। अनि त्यस्तो नै हुँदो रहेछ। अनि अहिले तपाईँले भन्नु लाग्नु भएको कुरो
हजुरको फिल्म भदौ 27 गते रिलिज हुँदैछ, अर्को फिल्म पासवर्ड पनि त्यही दिन रिलिज हुने कुरा छ होइन?
तपाईँले भन्नु पासवर्ड आउँदैछ र 27 हो।
27 गते हजुर,
यो चाहिँ मलाई सरप्राइज भयो,
त्यही भएर हजुरको फिल्म जुझ्न लाग्यो।
यो चाहिँ मलाई थाहा छैन, अहिले भर्खर थाहा पाउँदैछु।
ट्रेलर पनि आइसक्यो
ट्रेलर आइसक्यो? कहिले आएको? आज आइ नै सक्यो।
हजुर।
फेरि त्यो फिल्म पनि एउटा कुरा भन्दै, त्यो पनि मेरो भाइको फिल्म हो, सम्राट बस्नेत फाइट डाइरेक्टर, उसले बनाएको फिल्म।
ए हजुर,
यो चाहिँ मलाई थाहा थिएन।
हजुरको पहिलाका फिल्महरूले पनि धेरै सफलता पाएको छन्, यो हिरो नम्बर वानले नि सफलता पाओस् हाम्रो शुभकामना छ। अनि
ए भने मतलब त्यसो भए भाद्र 27 गते फेरि अर्को एउटा के अरे त्यसमा त इन्डियन एउटा कलाकार नि छ क्यारे होइन, सनी लियोन।
नि, त्यही भएर मैले हजुरलाई त्यही सोध्नु खोजेको,
अहिले तपाईँले सोध्न खोज्नु भएको थियो। ल ठिक छ, अब दुईचोटि सर्दैन, तिनचोटि चाहिँ सर्दैन। भाद्र 27 गते नै आउँछ। दर्शकहरूलाई जुन हेर्न मन लाग्छ त्यो हेर्दा भइहाल्यो नि होइन। हिरो नम्बर 1 हेर्नेले मेरो फिल्म हेर्न आउनुहुन्छ होइन, अब अर्को फिल्म हेर्नेले अर्को फिल्म हेर्न जानुहुन्छ। म उहाँहरूलाई नै शुभकामना दिन चाहन्छु त्यसपछि। तर मलाई होइन जस्तो लाग्छ, मेरो फिल्म 27 गते आउँछ भन्ने थाहा हुँदा हुँदै हाम्रो सम्राटले ल्याउला जस्तो चाहिँ मलाई लाग्दैन है। मलाई जहाँसम्म ट्रेलर नै आइसक्यो, ट्रेलरमा 27 गते छ, भाद्र 27 नै छ।
केही कुरा होला त्यो बिचमा।
त्यो ट्रेलरमा त भन्दा नि मेरो जतिवटा गीत, 3टा गीत रिलिज गरेको थिएँ मोबाइल टिभीमा, त्यो गीतमा मैले के अरे असोज 3 राखेको छु। त्यसो भए त्यो चेन्ज हुनसक्छ, सायद सम्राटले त्यस्तो नगर्ला, किनभने ऊ मेरो भाइ नै हो।
ओके, अन्त्यमा दर्शक फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त्यही हो, मैले हिरो नम्बर 1 अब तपाईँहरूलाई लिएर आउँदैछु धुम 3 पश्चात। यही भाद्र 27 गते अल नेपाल रिलिज हुँदैछ र मैले मोबाइल टिभी मार्फत हिरो नम्बर 1 को सबै गीतहरू रिलिज पनि गरिसकेको छु। अझ एउटा पनि आउन पाइन्छ। अनि 3टा गीत मोबाइल टिभीमा आइसकेको छ, हेरेर प्रतिक्रिया दिनु होला जसले हेर्नु भएको छैन। अब रिलिज डेट भाद्र 27 गते, ट्रेलर चाहिँ अब आउने बिहिबार। यो इन्टरभ्यू कहिले आउँछ? आजै आउँछ? आज आउने शनिबार, आज हामी शनिबारमा छौँ, भोलि आउने आइतबार, अब आउने बिहिबार मोबाइल टिभीमा हिरो नम्बर 1 को ट्रेलर हेरेर नबिर्सिनु होला। उहाँहरूले ट्रेलर हेरेर मूल्याङ्कन गर्नुहुन्छ कुन फिल्म हेर्ने कुन फिल्म नहेर्ने भनेर होइन। ट्रेलर म आफूलाई अत्यन्तै मन परिरहेको छ। अनि हेरौँ अब के हुन्छ। तपाईँहरूकै सबैको शुभकामना चाहिएको छ, आशीर्वाद चाहिएको छ। सबभन्दा ठुलो आशीर्वाद दर्शकहरूको चाहिन्छ। उहाँहरूले मन पराउन्जेल म कहीँ पनि जान्न होइन। अनि अर्को कुरो, अब रवि लामिछाने चाँडोभन्दा चाँडो उहाँलाई हिरासत मुक्त गरियोस् भन्ने एकदम भित्री कामना पनि छ। उहाँको सिधा कुरा जनतासँग हेर्न नपाउने धेरै दिन भयो होइन। रवि लामिछानेको एकदम के भन्छ त्यसलाई, राम्रो ऊ होस् के, इन्भेस्टिगेसन राम्रो होस्, दोषीको उसले सजाय पाओस्। मलाई अब रवि लामिछानेको बारेमा मैले अघि पनि भने, मेरो आफ्नै मोबाइल टिभीमा पनि भनेको छु, उहाँ चाहिँ मलाई एकदमै मनपर्ने मान्छे हुनुहुन्छ रवि लामिछाने। रवि लामिछाने देशलाई माया गर्ने मान्छे जस्तो लाग्छ मलाई, नेपाली जनतालाई माया गर्ने मान्छे जस्तो लाग्छ। उहाँले जहिले पनि भ्रष्टाचारको विरुद्धमा बोल्नु भएको छ होइन।
रवि लामिछाने शीघ्रभन्दा शीघ्र हिरासत मुक्त हुनुहोस् भन्ने म मनकामना मातासँग एकदम प्रार्थना हरेक दिन गरिरहेको छु, आज पनि गर्छु।
एकदम मजाको गफगाफ भयो, धन्यवाद दिन चाहन्छु।
अनि एउटा कुरा भन्न बिर्सेछु, मजाको टिभीलाई तुरुन्तै सब्सक्राइब गरिदिनु होला। मजाको टिभीलाई अहिले नै मुनि त्यो रातोमा थिचेर अनि त्यसपछि बेल आउँछ घन्टी होइन, घन्टी पनि थिचिदिनु होला। अनि यो भिडियो सिद्धिएपछि मोबाइल टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।